So hello guys, welcome back to my new episode of day 7. अनि this is the water bottle guys, आयो तर देखाउँदा हुन्छ नि होइन। अनि गाइस, डे 7मा आएर चाहिँ मैले एउटा च्यालेन्ज गर्ने निर्णय गरेँ। This is the water bottle होइन। अनि गाइजहरू, तपाईँले अहिले थाहा नै होला होइन, गर्मी सुरुवात भइसकेको छ। अनि अहिले चाहिँ पानी भएन भने चाहिँ कति गाह्रो हुन्छ। सो गाइस, आज म दिनभरि होइन पानी नखाएर बस्ने ट्राई गर्नेछु होइन, कतिको सकिन्छ होइन, हेरौँ अब। मम्मी, मनी, आज दिनभरि पानी नखाइकन बस्ने च्यालेन्ज गर्न आँटेको।
किन हौ?
नगर।
नबसै।
किन?
कमजोरी हुन्छ बे, पानी नखाएर त कहाँ हुन्छ?
ल गाइज, हाम्रो च्यालेन्ज चाहिँ अब स्टार्ट भइसकेको छ होइन गाइजहरू। मैले लिटरली केही खाएको छुइनँ, मैले जति खानु हो मैले बिहान खाइसकेँ पानी होइन। अब स्टार्ट गरेको म चाहिँ अहिलेको लागि स्टुडियोको अब।
अब जति भोक लाग्यो भने त्यहीँ गएर पुग्दाखेरि।
अनि मैले लिचीवाला जुस चाहिँ किन किनेँ त, अब हेरौँ। सो गाइज, मैले चाहिँ रेडी गरिसकेँ होइन यो, अब दाइलाई सोधौँ है त। So guys, here is the prize होइन। अब हेरौँ दीक्षित दाइले कतिको चाहिँ लक छ दाइको यस्तो गर्मीमा। अब ढिलो नगरिकन दीक्षित दाइसँग प्ले गरौँ है त। मेरो हातमा देख्नु हुँदैछ
कागज।
कागज छ नि होइन, यो कागज होइन, यो तपाईँको यो यस्तो गर्मीमा होइन तपाईँको प्यास बुझाउने चिज हो यो।
हो र?
अँ।
खै, हेरौँ।
यहाँनिर होइन, यहाँनिर नि दाइ, यहाँनिर कुनै एउटामा लिचीको जुस छ होइन, अनि एउटामा चाहिँ केही छैन, अनि एउटामा चाहिँ 5 रुपियाँ छ। अब तपाईँको भाग्यमा कुन पर्छ लिनु, एउटा टिप्नु, मजाले हेर्नु।
खै? लिचीको जुस भनेपछि यो अलिकति जुसी जुसी देखिँदैछ क्या।
आयो।
खाने खानु हो।
यही हो नि कन्फर्म?
अँ, हुनुपर्ने, केही त लेखेको हुनुपर्ने। जुस, जुस। मेरो भाग्यलाई कसैले बिटै गर्नु सक्दैन।
एकैचोटिमा गयो यार, जस लक चाहिँ दाइको दामी रहेछ।
Come on, man.
लिची जुस त छैन दाइ।
के को जुस खानु अनि? के जुस खानु अनि?
Here is the दाइको प्राइज।
अरे!
गाइस, दाइको लक चाहिँ दामी रहेछ, मैले यति चाहिँ थाहा पाएँ यार। एकैचोटिमा हुन्छ नि गाइस यार, लक चाहिँ माने मैले दाइको।
यो कस्तो हेर्दाखेरि उयो देखिन्छ होला नि, बनाएको जस्तो।
आज कस्तो
अनि मैले लिची जुसै तानेको जस्तो।
अँ, बनाएको होइन गाइस, कसम।
तर मलाई यो के ल्यायो भनेर।
अनि म तपाईँलाई अर्को कुरा पनि भन्छु, दामी छ
किन जुसमा पोइजन थियो? जुसमा पोइजन थियो।
अलग ही लेवल का बंदा था।
होइन?
ए।
दामी छ दाइ।
अँ।
आज म पानी नखाने च्यालेन्ज गरिरहेको छु क्या।
हो र?
10 बजेदेखिको।
यो पनि खाने?
अँ,
ला, म बाँडेर खानु पऱ्यो भनेको त।
यतिको चाहिँ राम्रो हुनुहुन्छ है हाम्रो दाइ। यहाँ चाहिँ बोतल छ, मैले पानी खाएको छैन है, हेर्न सक्नुहुन्छ है तपाईँहरू। अब म चाहिँ यसमा पानी भरेर राख्छु होइन, अनि जतिखेर पनि मलाई तिर्खा लाग्छ नि, मेरो ध्यान चाहिँ यसले ओभरै तान्छ क्या, बुझ्नु भएन? अनि त्यही अझै बवाल बनाउनुको लागि म यसमा पानी भर्न आँटेको छु। यदि दाइले त्यो पार्नु भएको थियो भने चाहिँ म दाइलाई दिन्न थिएँ, यति चाहिँ कन्फर्म हो।
अनि यही हुन्थ्यो त्यो, तिम्रै गोजी हुन्थ्यो, म खोजेर खाइहाल्थेँ।
नो च्यालेन्ज is challenge, म यो लिची जुस गएर फर्काइदिन्थेँ। सो गाइजहरू, अहिले टाइम हेर्न सक्नुहुन्छ तपाईँहरू, 12:16 भइसक्यो होइन। मैले च्यालेन्ज गरेको ठ्याक्कै 2 घन्टा भइसक्यो। गाइज, 1 बजेर 1:01 भइसक्यो होइन, मैले टच गरेको छैन, मेरै अगाडि छ, यहीँनिर छ तर मैले टच गरेको छैन। मेरो घाँटी चाहिँ अब चाहिँ अलिअलि सुक्न थालेको छ होइन, यो चाहिँ थुकले मिलिरहेको छ क्या अहिलेसम्म।
You know, I tell you something, और मैं बहुत ऑनेस्ट रह रहा हूँ आपके साथ, ठीक है? मुझे जेन्युइनली आपका दोस्त बन के रहना है।
गाई, चिया खाने बेला भयो, अनि पानी त हुन्छ चियामा, त्यही भएर आज एक कप मात्र। अङ्कल, 1 कप चिया, 1 कप मात्रै। आज म च्यालेन्ज खेल्दैछु क्या।
उसले केही बुझ्नु।
एउटा
आइफोन सलिना।
मोबाइल अड्काउने चाहिँ किन्नुपर्ने बेला भएछ गाइजहरू। त्यो भिडियो बनाउँदा बढी गाह्रो हुन्छ क्या त्यो एडजस्ट गर्नको लागि। आजको पहिलो गुडगुड डन भइसक्यो।
कस्तो पहिलो घुटघुटो मैले कति खाइसकेँ पानी।
मतलब यहाँनिर अहिले स्टार्ट गरिदिएको, मैले देखेको चाहिँ दाइको पहिलो घुट भइसक्यो, मेरो 0। गाइस यो झिँगा हन्टिङ हान्दैछ, झिँगा कम्प्युटरमा बस्यो भने कम्प्युटर हानिदिन्छ। सो गाइज अहिले चाहिँ स्टुडियोमा भाउजू आउनुभएको छ। अनि भाउजूलाई मैले के गर्दैछु भनेर थाहा छ होइन। अनि अब चाहिँ ठ्याक्कै 2 बजेको छ होइन, 10 11 12 1 2 ठ्याक्कै 4 घन्टा भइसक्यो। सो गाइज अब म भाउजूलाई सोध्दैछु, भाउजू म च्यालेन्ज गरिरहेको छु होइन, अब यो च्यालेन्जलाई रोकाउन तपाईँ मलाई के के भन्न सक्नुहुन्छ? मतलब मैले एक सिप पनि पानी खाएँ भने च्यालेन्ज गन होइन, अब मलाई तपाईँ केही लोभ लालच दिनुहुन्छ भने भन्नु केही छ भने।
एउटा बियर खान्छौ?
नो नो। सो गाइज अब चाहिँ टाइम बढ्यो नि त, अनि अलिकति ट्विस्ट निकाल्नको लागि म चाहिँ मेरो साथीहरूलाई सोध्छु होइन, के तिनीहरूले मलाई च्यालेन्ज क्विट गर्नुको लागि केही लोभ लालच दिन्छन्, हेरौँ। गाइज यो मान्छेले मलाई कति राम्रो अफर दिएको थियो, क्यापकटको प्रिमियम किनिदिन्छु भनेको थियो, तर मैले मानिनँ गाइजहरू। सो गाइज म चाहिँ अब नेक्स्ट साथीलाई कल गर्न आँटेको छु होइन। हेलो
अँ, भन न।
साथी,
भन न।
एउटा सोध्नुपर्ने थियो क्वेसन तिमीलाई,
अँ,
एउटा क्वेसन सोध्नुपर्ने थियो क्या तिमीलाई।
भन न।
म अहिले एउटा च्यालेन्ज गरिरहेको छु कि
अँ।
बिहान 10 बजेदेखिको 6 बजेसम्म पानी नखाने,
अँ।
अनि हो त्यो च्यालेन्जलाई फेल गराउन चाहिँ तिमी मलाई केही अफरहरू दिन्छौ भने भन।
कस्तो मतलब?
मतलब अब तिमीले मलाई केही चिजको अफर गर होइन,
अँ,
जुन चिज चाहिँ मैले त्यो अफर लिएर अनि मैले पानी खाएँ भने च्यालेन्ज फेल हुन्छ क्या।
खोर्सानी खाऊ न।
खोर्सानी होइन, मतलब खोर्सानी त म लिँदै लिँदिनँ नि, अफर राम्रो हुनु पऱ्यो क्या।
अँ। लामो त्यस्तो कहाँ हुन्छ अनि, अफर भनेपछि अफर हो।
बात तो सही है।
त्यो त मलाई चाहिएन नि त, तिमीले मलाई केही गुड अफर गर्यो भने मैले त्यो लिएँ भने अनि चाहिँ च्यालेन्ज सक्यो क्या, अनि त्यस पछाडि मैले एक घुट्की खान्छु अनि सक्यो क्या।
अँ। त्यसो भए गाँजा खाऊ।
जस्तो अब तिमीबाट मलाई राम्रो अफर आयो भने नि त जसरी पनि आज 6 बजेसम्म पानी नखानु छ,
अँ।
अनि
लामो त तिमीलाई फाइदा भइहाल्छ नि 10 रुपियाँ नि।
भनेपछि तिमी मलाई अफर दिन चाहन्नौ?
अहँ।
गाइज म चाहिँ अहिले शशाङ्कलाई कल गर्दैछु होइन, उसको गिफ्टको दोकान छ, मलाई एउटा दामीवाला बुके दियो भने म मानिहाल्छु, अनि म पनि ट्रान्सफर गर्छु नि त, त्यही भएर। टाइम is 3:07। पुरै मेरो घाँटी नै सुकिसक्यो क्या। अहिले भर्खर मलाई जाउँ पानीपुरी खान भन्दैछ, सुरुमै पानी आइदियो, अब के गर्नु, पुरी मात्रै खान गयो भने मजा आउँदैन, अनि पानीपुरी क्यान्सल। आज मैले यो भिडियो बनाउँदाखेरि मैले पानीपुरी खान पाइनँ, चटपटे त खान सक्थेँ त यार, चटपटे भन्नुपर्ने रहेछ टुक्क। टाइम भनेको 3 बजेर 26 मिनट। अनि मेरो हालत यस्तो छ गाइसहरू, मेरो ओठ पुरै सुकिसक्यो होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू पुरै, अन्त जिब्रो पनि सुक्दैछ पुरै। सो गाइस मैले चाहिँ यहाँनिर मार्करले मार्क लगाइदिएको छु, किनभने फेयर होस् नि त भनेर। फेयर छ गाइस अहिलेसम्म चाहिँ। गाइस टाइम भनेको 4 बज्न आँट्यो। दीक्षित दाइ मैले पानी छुएँ
पानी छैन, खाएन साथी।
खाएन नि होइन?
मैले अब किन नखाएको, अब थाहा पाउँदैन मान्छेले भनेर भनेको होइन।
अँ
अब यो त फेयर हुनुपर्छ अब होइन, नदेखे पनि फेयर नै हुनुपर्छ।
अँ टाइम भनेको गाइसहरू 5:53। अलराइट गाइस 4 मिनट रहेछ होइन। अब चाहिँ 4 मिनटमा चाहिँ अनि म एक बोतल पानी खाएर देखाइदिन्छु तपाईँहरूलाई होइन। मेरो मुख यति धेरै सुकिरहेछ भने नि ओन्ली 3 मिनट गाइजहरू, को 3 मिनटमा म पानी खानेछु। के भन्न चाहनुहुन्छ? यो च्यालेन्जलाई मैले अब कम्प्लिट गरिसकेको छु।
के भन्नु?
के भन्नुहुन्छ?
अब के भन्नु, धेरै राम्रो राम्रो।
यस्तै यस्तै अरू पनि च्यालेन्जहरू ल्याइदिन्छु म पछि, खोलामा गएर सुत्ने।
ए लु भयो, चाहिएन तेरो खोलामा गएर सुत्नु चाहिँ।
Right guys, only 2 minute, अब अन्ली 1 मिनट, अब 1 मिनट 59 भइसक्यो, 59। गाइज जस्तो 6 बज्छ नि त्यस्तो मेरो मुखमा पानी हुन्छ। ल गाइज फाइनली 6 बजिसकेको छ र आजको मेरो च्यालेन्ज कम्प्लिट भइसकेको छ र म एक घुट्की पानी हानिदिन आँटेको। गाइजहरू यो भिडियो बनाउनुको मेन मकसद चाहिँ के हो भने नि गाइजहरू, हामीले पानी चाहिँ दिनमा एकदम दामी तरिकाले खानुपर्छ होइन। पानी भयो भने चाहिँ हामी स्वस्थ पनि हुन्छौँ। त्यति हो गाइजहरू। Thank you so much for watching. Next challenge कस्तो गरौँ होला भनिदिनु होला। बाई।